सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। आज हामी फरक व्यक्तिसँग फरक कुराकानी गर्न आइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हरेक सामाजिक सञ्जालसम्म पुग्नको लागि सक्दो सेयर गर्नुहोला। उहाँलाई हामी अहिले यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर नमस्कार।
धन्यवाद, कार्यक्रममा बोलाइदिनु भयो। मेरो नाम स्वयम्भर खड्का।
हजुर।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिवको रूपमा चाहिँ राजनीतिक हिसाबले समाजसेवा गर्न भनेर अग्रसर भएर आएको छु।
हजुर। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो उदय चाहिँ कसरी भयो, यो तपाईँलाई कसरी भयो जस्तो लाग्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय चाहिँ विगत 35-36 वर्षदेखि परम्परागत रूपमा अभ्यासरत राजनीतिक दलहरूले जनताको मनोभावना अनुसार काम गर्न नसकेर जनताको अवस्था परिवर्तन नभएकोले अब यो अहिले शिक्षित समाज, प्रविधिको विकास सँगसँगै चाहिँ हामीमा एउटा किसिमको जागरण आएको छ र यो जागरण अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्न सक्नु भएन।
हजुर। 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 हजुर।
अबको मुख्य एजेन्डा भनेको व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नु पर्यो जनताको भन्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उठान भएको हो। त्यही
अनि यो छ नि अहिले पछिल्लो समयमा जुन यो उदय राम्रो चाहिँ सिद्धान्त र नितान्त यो राम्रो भएको हुनाले त भयो, तर अहिले धेरै पार्टीले चाहिँ यो अलि धेरै खैरो खनेको हो कि स्वतन्त्र पार्टीलाई, तपाईँलाई के लाग्छ?
है त्यो त स्वाभाविक हो।
हजुर।
किन भन्दाखेरि उहाँहरू व्यवस्था परिवर्तनको मुद्दा लिएर आउनुभयो।
हजुर।
व्यवस्था परिवर्तन हामीले के गर्यौँ भन्दाखेरि पञ्चायत पनि व्यवस्थित थियो, संवैधानिक राजतन्त्र पनि व्यवस्थित थियो, त्यसपछि आएर तपाईँको अहिले पूर्ण गणतन्त्र पनि व्यवस्थित थियो।
हजुर। हजुर।
उहाँहरू त्यसमा चाहिँ एकदम 100% उत्तीर्ण हुनुभयो। तर त्यो व्यवस्था परिवर्तन गरेपछि पाउनुपर्ने भनेको त जनताको चाहिँ अवस्था चाहिँ परिवर्तन भयो त, के हाम्रो चाहिँ अवस्था परिवर्तन भयो त? जनताहरूले त्यो महसुस गर्न सक्नु भएन। अब हाम्रो मूल एजेन्डा के हो भन्दाखेरि जनताको चाहिँ अवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन पुग्यो, अब जतिसुकै व्यवस्था परिवर्तन गरे पनि जनताको अब चाहिँ अवस्था परिवर्तन नहुन्जेलसम्मलाई यो परिवर्तनको औचित्य रहन्न।
भन्दै गर्दाखेरि जुन अवस्थाको बारेमा त तपाईँले जानकारी गराइसक्नुभयो हाम्रो दर्शक श्रोताहरूलाई, र यो पछिल्लो समय जुन यो सुशासन भन्ने यो कुरा छ, यो सुशासन चाहिँ कसरी आउँछ त?
अब हेर्नुहोस्, अवस्था परिवर्तन गर्नको लागि पहिला त के हुनु पर्यो भन्दा हामीलाई कहाँ कहाँ समस्या छ।
हजुर। हो।
अहिले राज्यले हामीलाई प्रदान गर्ने, एउटा नागरिकलाई प्रदान गर्ने नागरिकको अधिकारलाई संरक्षित गर्नको लागि चाहिँ पहिलो संविधानले दिएको, ऐन कानुनले दिएको अधिकारलाई पूर्ण रूपमा उपभोग गर्न पाउनु पर्यो। त्यो पूर्ण रूपमा उपभोग गर्नको लागि चाहिँ हामीले नै चुनेर पठाएका जनप्रतिनिधिले त्यो कुरालाई बुझ्नु पर्यो। अब त्यो कुरालाई बुझ्नु पर्दाखेरि चाहिँ कतिपय कुराहरू कानुनी बाटो हुन्छ। जस्तो अब अहिले तपाईँलाई थाहै छ, अब वडामा एउटा सामान्य काम गर्न जानको लागि के चाहियो? नागरिकताको सिफारिस, होइन, मृत्यु दर्ता, जन्म दर्ता लगायतका कामहरू छन्। अब त्यो कामहरूको बारेमा कानुनी प्रावधान के छ, कसरी काम गर्ने भन्ने कुरो चाहिँ उठ्दै गरेको उम्मेदवारलाई जानकारी नै छैन भने ऊ त के गर्छ भन्दाखेरि भोलि म खस्छु कि भन्ने हिसाबले चाहिँ उसले त्यो काम चाहिँ अरूलाई जिम्मा दिन्छ। जिम्मा दिँदाखेरि के हो, त्यो ढिलो हुने हो।
हजुर।
अनि अर्को काम चाहिँ के हो भन्दाखेरि हामी कहाँ चाहिँ चिनेको मान्छे छ, पहुँचको आधारमा चाहिँ उसको काम यसो काम छिटो गर्दै त गर्दै भन्ने तरिकाले गयो भनेपछि ढिलाइ भयो। त्यो 2 मिनटमा हुने काम चाहिँ 2 दिन हुने भयो, एकै दिनमा सक्ने काम 10 दिन लाग्ने भयो।
हो।
त्यसले गर्दा त्यो ढिला सुस्तीले गर्दाखेरि के मौलायो भन्दाखेरि अब पैसा खुवाएर हुन्छ कि, कसैलाई भनेर हुन्छ कि भन्ने किसिमको चाहिँ व्यक्तिको संस्कार सुरुवात भयो।
हो।
अब त्यो ठाउँमा चाहिँ राइट मान्छे लग्यो भने के हुन्छ त भन्दा कागज हेरेको भरमा ल ठिक छ भनेर तुरन्त गर्ने मान्छे भयो भने के हुन्छ भन्दा जनताको काम चाँडो भयो। त्यसले के गर्छ भन्दा सुशासन प्रमोसनमा मद्दत पुऱ्याउँछ।
मद्दत पुर्याउनु।
त्यसले गर्दाखेरि हामीले अहिले राइट क्यान्डिडेट, कानुन बुझेको क्यान्डिडेट चाहिँ हामीले अगाडि सारेको छौँ। कानुन पढेको क्यान्डिडेट हुनुहुन्छ हाम्रो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जनताले सुविधा पाउनुहुन्छ। लगभग लगभग चाहिँ वडाको प्रतिनिधि चाहिँ घरमै गएर काम गर्ने बराबर हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। 46 सालको राजनैतिक परिवर्तन पछाडि चाहिँ पुराना राजनीतिक दलहरू पनि अब जनताकै अवस्था परिवर्तन गर्छु भनेर आउनु भएको हो।
हजुर। हो।
तर त्यो गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि उहाँहरू चुक्नुभयो। उहाँहरू चाहिँ हिजो चाहिँ हामीसँग लागेका साथीहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने दृष्टिकोणले जाँदै गर्दाखेरि के भयो भन्दाखेरि एउटा गलत खालको प्रवृत्तिको विकास हुँदै गयो। भन्दाखेरि नेतामुखी हुने, होइन, चिनेको मान्छेको मार्फतबाट काम गराउने अथवा कमिसनको लोभमा काम गराउने, यो खालको प्रवृत्ति बढ्दै गयो।
हो।
राजनीतिमा पनि के भयो भन्दाखेरि त्यहाँ व्यक्तिवादी चाहिँ अलि हाबी हुन थाल्यो। व्यक्तिवादीताले के बनायो भन्दा समूह निर्माण गर्ने, अनि ग्याङ निर्माण गर्ने, अनि यो समूहले काम गर्ने। अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि समग्रमा हेर्दाखेरि जनताको लागि काम गर्ने हो, हामीलाई जनताको लागि काम गर्नको लागि चाहिँ राइट मान्छे आवश्यक पर्छ, होइन, योग्य मान्छे आवश्यक पर्छ भन्नेतिर भन्दा पनि मेरो मान्छे भन्ने भयो कि। त्यसले गर्दाखेरि यो प्रवृत्तिलाई चिन्नको लागि सजिलो छैन। तर हामीले राइट ठाउँमा राइट समयमा राइट मान्छेलाई पठायौँ भने यो प्रवृत्तिलाई चिर्न पनि सक्छौँ भन्ने हाम्रो विश्वास छ।
अहिले यो जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा उपनिर्वाचन भइरहँदाखेरि रास्वपाले राइट मान्छे छाने के हो त?
एकदमै राइट मान्छे हो।
हजुर।
किन भन्दाखेरि हाम्रो उम्मेदवार कानुन पढेको, कानुनमा स्नातक हुनुहुन्छ। हेर्नुहोस्, अब दिन प्रतिदिन वडामा आउने काम भनेको कानुनी झमेलाहरू नै हो।
हो।
त्यो कानुनी झमेलालाई पढ्नलाई, त्यसलाई निर्क्योल गरेर त्यसको चाहिँ समाधान दिनको लागि हामीले उठाएका उम्मेदवार कानुनी रूपमा सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। अब दोस्रो कुरो के आयो भन्दाखेरि उहाँ त्यहीँको स्थानीय हुनुहुन्छ। स्थानीय भएको हिसाबले पनि उहाँले स्थानीय समस्यालाई नजिकबाट बुझ्नुहुन्छ। अब तेस्रो कुरो चाहिँ उहाँ महिला हुनुहुन्छ। महिला भएको कारणले गर्दाखेरि हामीलाई प्रिभिलेज के पनि छ भन्दाखेरि जति पुरुषहरू चाहिँ यो कमाउ धन्दामा चाहिँ अलिक बढी चाहिँ लागेको हामी पाउँछौँ, महिलाहरू त्यो विषयमा साह्रै संवेदनशील हुनुहुन्छ। भनेपछि वडामा हुने जुन चाहिँ अनियमितता, आर्थिक अनियमितताको कुराहरू छन् त्यो पनि न्यूनीकरण हुन्छ। भनेपछि हाम्रो उम्मेदवार सबभन्दा राम्रो उम्मेदवार। र किनभने हामीले भनिरहेको छौँ भन्दाखेरि हामीले राम्रो मान्छेलाई चाहिँ हाम्रो उम्मेदवार बनाएका छौँ।
हुन त यो उपनिर्वाचन भइरहँदाखेरि यहाँभन्दा अगाडि पनि चुनाव नभए त होइन, धेरै चुनाव भए र धेरैले लाखौँ करोडौँ खर्च गरे। यो चुनावी माहौलमा हामीले देखेका पनि छौँ र हामीले भोगेका पनि छौँ भन्नुपर्छ भन्नै पर्दाखेरि। र अहिले पछिल्लो समयमा हाम्रो रोजिना श्रेष्ठज्यू रास्वपाबाट चाहिँ वडा नम्बर 16 मा उपनिर्वाचनमा अध्यक्ष पदमा चाहिँ के उठिरहँदाखेरि अहिले उहाँको आर्थिक पाटो के छ, उहाँलाई कसले सहयोग गरिरहेको छ, अर्थात् उहाँको पछिल्लो फिडब्याक चाहिँ के छ?
तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो।
हजुर।
राजनीतिमा पैसा नभई राजनीति गर्न सकिन्न भन्ने एउटा मैले अघि पनि कुरा गरेँ, प्रवृत्तिको कुरा छ।
हो
त्यो चाहिँ हाम्रो पुरानो परम्परागत अभ्यास चाहिँ कस्तो छ भन्दाखेरि पहिलो कुरो चाहिँ राजनीति भनेको जोगी हुन जाने होइन भन्ने एउटा चाहिँ भाष्य छ है।
छ।
किनभने राजनीति त समाजसेवा हो, शुद्ध समाजसेवा हो, त्यो कमाउन जाने ठाउँ होइन है।
समाजसेवामा त पैसा खर्च हुन्छ फेरि, अनि कहाँबाट खर्च गर्ने त?
हो, पक्का पनि हुन्छ। अब हो, समाजसेवामा पैसा खर्च हुन्छ, तर अब तपाईँले व्यक्तिले दिएर, व्यक्तिको खल्तीबाट दिएर चाहिँ समाजसेवा हुन्छ कि अथवा व्यक्तिहरूको सामाजिक अवस्थालाई बुझेर व्यक्तिहरूबाटै त्यही समाजको मान्छेहरूलाई नै एकजुट गराएर चाहिँ त्यो काम गर्नको लागि चाहिँ समाजसेवा हो त?
हो
पहिला त्यो कुरो बुझ्नु पर्यो। अब अर्को कुरो, रास्वपाका उम्मेदवारहरू जति पनि अहिले हुनुहुन्छ उहाँहरूको आफ्नै चाहिँ तपाईँको आमदानीको ब्याकग्राउन्ड छ। जस्तो हाम्रो उम्मेदवारको चाहिँ बिजनेस छ, उहाँको चाहिँ आफ्नो परिवारले त्यो बिजनेस चलाउनुहुन्छ। उहाँलाई चाहिँ यो बिजनेस मेरो छैन, अब म गएर चाहिँ वडामै गएर वडा अध्यक्ष भइसकेपछि त्यहाँबाट कमिसन लिएर आएर खानुपर्छ भन्ने उहाँलाई छैन। त्यसले गर्दाखेरि अब उहाँले पाउने पारिश्रमिकले उहाँको चल्छ, जीवन चाहिँ के अरे गुजारा चल्छ होइन, तर त्योभन्दा अत्याधिक भएन। यो जसरी पनि जनतालाई अहिले जुन मर्का परेको छ, उहाँलाई पनि हिजो मर्का परेको छ नि, त्यही मर्कालाई चाहिँ सहिलो बनाउन सक्छु कि भनेर आउनु भएको भनेपछि आम रूपमा सबै मतदाताहरू निश्चिन्त हुनुभएको हुन्छ कि रास्वपाको उम्मेदवारले भ्रष्टाचार पनि गर्दैन होइन, र सुशासन नै दिनको लागि चाहिँ तल्लीन रहन्छ।
अब हामी लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। फेरि म अन्तिममा उहाँलाई के प्रश्न जोड्न चाहन्छु भनेदेखि यो जुन अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ काठमाडौँ जिल्लाबाट चाहिँ तपाईँ सचिवमा भइरहँदाखेरि यसमा विशेष गरी तपाईँले गर्न सक्ने र यसमा चिरोफारो गर्न सक्ने तपाईँकोमा चाहिँ के छ एउटा?
यो कुरो त जनताको एउटा जुन घोर निराशा, घोर असन्तुष्टिबाट चाहिँ होइन सम्भावना पनि छ, हामीले बनाउन सक्छौँ भन्ने कुरालाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब जनताको चाहिँ एउटा मात्रै चोइसको रूपमा चाहिँ एउटा राजनीतिक दल स्थापित गराउनु पर्ने एउटा जिम्मेवारी पनि छ र चुनौती पनि छ।
हजुर।
र यो चुनौतीमा हामीले मुख्य गरेर चाहिँ फेस गर्नुपर्ने कुरा के हो भन्दाखेरि परम्परागत राजनीतिक अभ्यासबाट आउनुभएका साथीहरूको प्रवृत्तिलाई सुधार गर्नुपर्नेछ। राजनीति चाहिँ पेसा होइन है, राजनीति चाहिँ कमाउने ठाउँ होइन है, राजनीति चाहिँ के अरे यो फेसबुकमा, सामाजिक सञ्जालमा चाहिँ आफ्नो फोटो चाहिँ हालेर अथवा चाहिँ नेतासँग चाहिँ सेल्फी खिचेर मात्रै राजनीतिक नेतृत्व प्राप्त हुँदैन। त्यसको लागि चाहिँ क्षमता चाहिन्छ होइन। क्षमताले चाहिँ के चाहिँ उजागर गर्नु पर्यो भन्दाखेरि मसँग योजना छ, जनतालाई समृद्ध बनाउने अथवा देशलाई समृद्ध बनाउने अथवा चाहिँ हाम्रो सामाजिक समस्यालाई समाधान गर्ने चाहिँ उपायहरू मसँग छ, यो उपाय गऱ्यो भने चाहिँ यसरी गर्न सकिन्छ भन्ने हुटुटी बोकेर आउनुभएको साथीहरूलाई चाहिँ नेतृत्वमा लिएर गएर एउटा संस्थागत रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै यो हाम्रो अवस्थाको चाहिँ परिवर्तनको चाहिँ वाहक हो भन्ने कुरा स्थापित गराउनुको लागि चाहिँ म तल्लीन छु। र सम्पूर्ण सबैलाई यो कार्यक्रम हेरिराख्नुभएका चाहिँ आशावादी जनताहरूलाई म के पनि चाहिँ भन्न चाहन्छु भने आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुहोस्। राजनीति भनेको सधैँ फोहोर होइन, फोहोर थियो, अब फोहोर नगरौँ। यहाँ हामी कहाँ फोहोर छन् भने पनि त्यसलाई बढाउनको लागि तपाईँ कुचो साबित हुन सक्नुहुन्छ, तर तपाईँहरू चाहिँ आउनु पर्यो। किनभने राम्रा मान्छे नै राजनीतिमा नआएको कारण चाहिँ ती नराम्रा मान्छेहरू, नराम्रो प्रवृत्तिहरूको नै अलिकति यो के अरे बोलबाला पनि बढेको हो। अब चाहिँ त्यो कुरा चाहिँ सम्भव छैन। किन भन्दाखेरि विश्व परिवेशलाई हेर्दाखेरि हामी 21औं शताब्दीमा चाहिँ हामी अभ्यासरत छौँ, तर सोच र प्रवृत्ति भने चाहिँ हामी अहिले पनि 17-18 शताब्दीकै त्यही त्यो फ्युडलिजम भन्छ, फ्युडलिस्टिक मोडमा छ। किन हाम्रो संस्कृति फरक छ, संस्कार फरक छ। त्यो चिजलाई चाहिँ समय सापेक्ष अपडेट गर्नुको साटो, अपग्रेड गर्नुको साटो चाहिँ हामी के गरिरहेको छौँ भन्दा त्यसैलाई समातेर हिँडिरहेको छौँ। किनभने बिरालोले बाटो काट्दाखेरि चाहिँ त्यहाँ चाहिँ थुथु गरेर हिँड्नुपर्छ भन्ने प्रवृत्ति हामीसँग अहिले पनि छ। तर बिरालोले बाटो काटे होइन नि त, बिरालोको दृष्टिकोणबाट हेर्दाखेरि त मान्छेले बाटो काटेको नि त हुनसक्छ नि। त्यो कुरालाई चिन्नु जरुरी छ। त्यसकारण परिवर्तन हाम्रै पालामा सम्भव गराउन सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
के भन्नुहुन्छ त हाम्रो यस जुन वडा नम्बर 16 का स्थानीयवासीहरूलाई यो उपनिर्वाचन हुँदै गर्दाखेरि तपाईँको तर्फबाट हरेक घर घर, हरेक दैलो दैलो पुगेर अर्थात् यही सामाजिक सञ्जालबाट चाहिँ के आह्वान गर्नुहुन्छ त?
मैले सम्पूर्ण मतदाता 16 नम्बर वडाका मतदाता चाहिँ वडा नागरिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँहरूले पटक पटक भोट हालेर पठाउनु भएको चाहिँ जनप्रतिनिधिले तपाईँहरूलाई नै दुःख दिने काम गर्नुभयो होइन।
हजुर।
त्यो किन गर्नुभयो भन्दा उहाँहरू चाहिँ सक्षम देखिनु भएन। त्यसले गर्दाखेरि हामीले हाम्रो उम्मेदवार रोजिना श्रेष्ठजी कानुन पढेको विद्यार्थी, कुनै पनि आर्थिक अपचलनमा चाहिँ दोषी नदेखिएको अथवा चाहिँ त्यस्तो खालको पृष्ठभूमि नभएको, स्थानीय रूपमा चाहिँ यता बुझेको भएको कारणले गर्दाखेरि आम उम्मेदवारहरूभन्दा हाम्रो उम्मेदवार अब्बल हुनुहुन्छ र जनतालाई चाहिएको पनि त्यही हो।
हो।
हामीले चाहिँ जनताको काम हिजो भएको ढिला सुस्तीलाई छिटोभन्दा छिटो सरल रूपमा सुव्यवस्थित रूपमा चाहिँ जनतालाई सेवा पुर्याउन सक्नुहुन्छ भन्ने विश्वास लिएरै उहाँलाई चाहिँ मत दिएर तपाईँको आफ्नो सेवक सरकारको रूपमा चाहिँ जिम्मेवारी दिनुहुनको लागि म सबै मतदाताप्रति विनम्र अनुरोध र आग्रह गर्दछु।
छोटो मिठो समयको लागि हाम्रो स्वयम्भर खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म सबिन गौतम यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।